उसले कारवाही गरेको थियो, त्यो कारवाही गरेन, सूचना पनि केही नै गरेन। त्यस हुनाले हामी सरकारलाई भन्छौँ यस्तो नहोस्। सरकारबाट यदि यस्तो हुन्छ पुनः भने हामी यो आज हामीलाई बिर्तामोडमा 4वटा बस रोकिया छ, विराटमा 5वटा बस रोकिया छ। यता धनकुटाबाट तल आउँदाखेरि यहाँ तल पाखरीबासमा तल रोकिया छ गाडी। त्यस हुनाले त्यो रोकेर रोकिँदैन। हेर्नुहोस्, ती र्याली सभा भइरहेछ हाम्रो। त्यस हुनाले हामी सरकारलाई यो भन्न चाहन्छौँ, यसरी सही सलामत हामीले सद्भावपूर्वक र्याली गर्दाखेरि नरोकियोस् र यो समाजमा खलल हुने काम सरकारले नगरोस्। यदि गर्छ भने यो सरकारलाई दशा लागेछ भन्ने हामी
धन्यवाद, धन्यवाद। दर्शकबिन, हामी विशेष कुराकानी गरिरहेका छौँ अहिले यिनै विषयमा र थप यस विषयमा हामी रिपोर्टिङ गर्ने प्रयासमै छौँ। अहिले हामी यसलाई निरन्तरता दिइ नै रहेको छौँ। यहाँलाई जानकारी गराएँ, अहिले जुन यो आन्दोलन देखिएको छ, यो आन्दोलनलाई पृथक रूपमा अहिले व्याख्या गरिएको छ। विशेष गरी धरानमा मन्दिरको अगाडि बनाइएको चर्च, त्यसपछि गाई गोरु काटिसकेपछिको।